हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि यो जाडोको मौसममा सुपको रेसिपी लिएर आएको छु र मैले आज तपाईहरुको लागि टमेटो सुप बनाएर देखाएको छु। यो भिडियोमा धेरै नै सजिलो छ बनाउनलाई। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन आइकन पनि प्रेस गरिदिनु होला। ल सुरु गरौँ है त। यहाँ तपाईहरुले 6 देखि 7 वटा जति टमाटर लिनुपर्ने हुन्छ एक बल सुप बनाउनलाई र मैले यसलाई राम्रोसँग सानो सानो पारेर काटेको छु। अब मैले यहाँ मसलाहरूमा लिएको छु जिरा पाउडर, यो रोस्टेड जिरा पाउडर हो। त्यसपछि मैले यहाँ जिरा लिएको छु अनि यो कालो नुन लिएको छु मैले। त्यसपछि मैले यहाँ मरिचको धुलो लिएको छु। त्यसपछि मैले यहाँ रेगुलर नुन लिएको छु। रेगुलर नुन चाहिँ मैले कालो नुनभन्दा कम लिएको छु। कालो नुन बढी हाल्नुभयो भने यसको टेस्ट अलिक राम्रो हुन्छ। त्यसपछि मैले यहाँ बटर लिएको छु। अब मैले यहाँ एक मुठी जति धनियाँ लिएको छु। यो धनियाँलाई राम्रोसँग धोनुपर्ने हुन्छ। त्यसपछि मैले 1 इन्च जति अदुवा लिएको छु र 6वटा जति मैले यहाँ लसुन लिएको छु अनि एउटा हरियो खुर्सानी लिएको छु। अब म यो ग्राइन्डरमा एक एक गरेर सबै चिज हाल्दैछु। सुरुमा मैले टमाटर राखेँ, त्यसपछि मैले यो अदुवालाई सानो सानो पारेर काट्दैछु। तपाईहरुले होस पुर्याएर काट्नुहोला। यो अदुवा राखिसकेपछि मैले यसमा हरियो खुर्सानी काटेर राख्दैछु। त्यसपछि मैले यसमा लसुन काटेर राख्दैछु। तपाईहरुले चपिङ बोर्डमा पनि राखेर काट्न सक्नुहुनेछ। र लास्टमा मैले धनियाँ राख्दैछु। अब यसलाई ग्राइन्ड गर्नुपर्ने हुन्छ। यो यसमा मैले थोरै पानी पनि राखेको छु। यो पानी राखिसकेपछि यसलाई ग्राइन्ड गर्नुपर्ने हुन्छ र यो ग्राइन्ड गरेर मैले रेडी पारिसकेको छु। अब यो पेस्टलाई हामीले छान्नुपर्ने हुन्छ। मैले यो सिभको मद्दतले छान्न गइरहेको छु। तल मैले बटुका राखेर माथि सिभ राखेको छु। त्यसपछि मैले यो पेस्टलाई यसमाथि खन्याउँदैछु। अब मैले चम्चाको मद्दतले यो सुपलाई छानिरहेको छु। अब छानिसकेको यो माथिको रेसिड्यू तपाईहरुले टमाटरको अचार बनाएर खानासँग इन्जोय गर्न सक्नुहुनेछ। मैले त्यसै गरी खानासँग यो टमाटरको अचार बनाएर खाएको थिएँ। अब हाम्रो यो सुप पनि छानिसकेको छौँ र यो सुपलाई अब हामीले पकाउनु पर्ने हुन्छ थोरै 5 मिनट जति। त्यसको लागि मैले यहाँ कराई लिएको छु र यो कराईमा मैले बटर राख्दैछु। अब हामीले जिरा फुराउनु पर्ने हुन्छ। यो बटर तातिसकेपछि यो जिरा राख्दैछु म यसमा। यो जिरालाई फुराउने, त्यसपछि मैले यसमा अब सुप राख्न गइरहेको छु, अघि हामीले छानेर राखेको। यदि तपाईहरुलाई गुन्द्रुकको अचार र झोलको रेसिपी हेर्नु छ भने माथि मैले कार्टमा लिङ्क दिएको छु र तल डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छु, तल गएर हेर्नुहोला। अब यसमा हामीले अघि निकालेको मसला राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ जिरा पाउडर राखेँ, त्यसपछि मरिचको धुलो राखेँ, त्यसपछि अब कालो नुन राख्न गइरहेको छु अनि त्यसपछि थोरै सेतो रेगुलर नुन पनि राख्नुहोला। अब यसलाई चलाएर 5 मिनटसम्म बोइल हुनलाई राख्नुपर्ने हुन्छ। अब हाम्रो यो सुप पनि 5 मिनटसम्म बोइल भइसकेको छ र यो माथि जुन फिज छ त्यो फिजलाई हामीले निकाल्न सक्छौँ छानेर या डाँडुको मद्दतले पनि निकाल्न सक्छौँ। र अब यो सुप रेडी भइसकेको मैले एउटा बटुकामा राख्न गइरहेको छु। यो जाडो महिनामा हामीले तातो तातो सुप सजिलैसँग बनाएर घरमा इन्जोय गर्न सक्छौँ। तपाईहरुले पनि यसै गरी यो टमेटोको सुप बनाएर घरमा इन्जोय गर्नुहोला। यदि तपाईहरुलाई मेरो यो टमेटोको सुपको रेसिपी राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला र मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने तल गएर सब्सक्राइब पनि गरिदिनुहोला। र मलाई आशा छ कि तपाईहरुले मलाई यसै गरी सपोर्ट गर्नुहुन्छ होला। मैले यो च्यानल खोलेको 1 वर्ष भइसक्यो र 1 वर्षमा मैले 4500 जति सब्सक्राइबर गेन गर्न सफल भएको छु र यो मेरो लागि धेरै नै ठुलो कुरा हो। तपाईहरुले यसै गरी मलाई सपोर्ट गरिराख्नु होला। फेरि भेटौँला अर्को भिडियोमा, त्यति दिनसम्मको लागि बाई बाई।